विशेष महाधिवेशनको हलमा भ्रिकुटी मण्डपमा उपस्थित तमाम सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई प्रष्ट ढङ्गले के थाहा छ भने निर्वाचन आयोग, न्यायालय जस्ता निकायबाट हामीले वैधता प्राप्त गर्नुभन्दा अगाडि नै हाम्रा पार्टीका महाधिवेशन अगाडि नै आम निर्वाचन सम्पन्न भइसक्छन्। लामो समय लगाएर हामीलाई कमजोर बनाउने प्रयत्न हुन्छ, कानुन त पनि हामीलाई कमजोर बनाउने प्रयत्न हुन्छ। हामी कानुन त बलियो छौँ, वैधानिक हिसाबले बलियो छौँ, काङ्ग्रेसको विधानअनुसार पनि बलियो छौँ, तर हामीलाई हाम्रो पार्टीलाई कमजोर बनाउनका निम्ति तपाईँको निर्वाचन आयोगले पनि टाइममा निर्णय दिँदैन, अदालत गयो भने त्यसले पनि टाइममा निर्णय दिँदैन र तपाईँको चाहिँ बहादुर भवन पनि अहिले गुन्डुबाट चाहिँ गुन्डुको आँखा गुन्डुको सङ्केत कुरेर बस्छ। त्यो भए हुनाले हामीले नेतृत्व चयन भन्दा पनि आजका मितिको यो अल्पकालीन नेतृत्व जति अवधिको बाँकी छ, वैशाखमा महाधिवेशन गर्ने भनेको छ, यही अल्पकालीन नेतृत्वलाई नै हामीले नीति बनाएर यही नेतृत्व मार्फत कार्यान्वयन गर्नुपर्छ। यदि हामीले बनाएको नीति र यो स्वामित्व ग्रहण गर्न तयार भएन भने मात्रै हामी जस्तो सुकै षड्यन्त्रका बावजुद पनि हामी नयाँ नेतृत्व चयनमा जानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू क्लियर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।